दर्शकवृन्द, अहिले हामी गोकर्णेश्वर 9 शङ्खडोलमा आइपुगेका छौँ र हामीलाई हिजो यही शङ्खडोलका स्थानीयले चाहिँ हामीलाई त्यो खानेपानी फोहोर भयो भनेर एउटा भिडियो पठाउनु भएको थियो र त्यो भिडियो अनुसार उहाँले भर्नुभएको पानी यहीँ रहेछ। जुन यो मैले अहिले देखाइरहेको यो पानी चाहिँ यो खानेपानी भनेर यही धाराबाट आएको पानी यहाँ भरेर राख्नुभएको छ। यति फोहोर पानी कसरी खानेपानीको रूपमा वितरण भएको होला, हामीलाई अचम्म लागेको छ। र यसरी जनताको स्वास्थ्यमा जाना जान यस्तो खेलबाड, बरु किन खानेपानी होइन भने बरु खानेपानी नै वितरण नगर्नु, तर यस्तो पानी वितरण गरेर जनताको स्वास्थ्यमा प्रत्यक्ष खेलबाड गर्ने अधिकार कसैलाई पनि छैन। र हामी यो स्थान मात्रै होइन, यहाँको सम्पूर्ण यो बस्तीमा खानेपानीको अवस्था के रहेछ हामी बुझ्दैछौँ। यो चाहिँ कहिलेको पानी हो?
यो चाहिँ हजुरको 19 गते र 20 गते आएको पानी हो यो। आज 21 गते हजुर, 19 गते आएको पानी अब यस्तो थियो हजुरको 7 बजी बेलुकामा।
समय नै लेखेर राख्नु भएको थियो र तपाईँले नै हामीलाई चाहिँ भिडियो पठाउनु भएको।
हजुर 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 होला।
ए,
अब अस्ति हाम्रो यहाँ पानी नआउँदाखेरि अब हजुरको अब एक ट्याङ्करको हामीले 2700 पनि तिरेर त्यहीँबाट ल्याएर खाएको हजुरको, जुन यहाँ अगाडि शिवपुरी चोकमा पानी बनाउँदाखेरि अब एक ट्याङ्कर पानीको 2700सम्म तिरेर पनि ट्याङ्कीमा हालेर खाएको हो। अब यसरी अब यो हप्ता हप्ता दिनसम्म पानी नआएको हो, त्यस कारणले अहिले आउँदाखेरि यस्तो आउँछ हजुरको।
खानेपानी नै भनेर यो वितरण गरिएको पानी हो,
एकदम एकदम हजुर। अब नभए त कहाँ यसरी हजुरको अब यो डाइरेक्ट अब देख्नुभयो आज हजुरले, यो मिटर यही हो, अब रिजर्भ ट्याङ्कीमा हालेको देखिरहनु भएको छ हजुर, पाइप लाइन यही हो। अब योभन्दा अरू पानी त ल्याएर हामीले यहाँ राख्ने हुनै छैन हजुर।
यो 3 दिन 4 दिन भयो। योभन्दा एकपटक गएर आउँदाखेरि चाहिँ राम्रै आयो। हाम्रो यहाँको गएर गइसकेपछि अलि एकचोटि चाहिँ राम्रो आयो। त्यहाँबाट आज आएको अस्तिको दिनदेखि चाहिँ पानी यस्तो आइदियो, धमिलो, खोलाको बागमतीको पानी नै पस्यो जस्तो लेउ नै भइदियो हाम्रो। खाना ओर्नु केही भएन, हामी खालि जारको पानी किनेर खाएर बसेको छौँ।
यो पानी त अहिले युज गऱ्यो भने यो बिरुवाको लागि र यही टोइलेटको लागि मात्र युज हुन्छ, अरू त के पनि युज हुँदैन। त्यस्तो समस्या आइरहेछ अहिले पानीको।
वितरण चाहिँ खानेपानी नै भनेर गएको।
हामीले अब अहिलेसम्म त त्यो वितरण गरे पैसा जुन खानेपानीकै तिरिरहेको छौँ।
अहिले आइरहेको पानी त हामीले सिधै ढलमा हाल्दा हुन्छ, यो खान लायकको पानी त होइन।
कहिलेदेखि आयो यस्तो पानी?
यो त अब भइसक्यो 2-3 वर्ष नै यस्तै पानी आउनु थालेको त। हामीले कम्प्लेन धेरैचोटि गरिसकेको हो, तर पानी कन्टिन्यू यस्तै हो। हजुर, अब तपाईँको अहिले त बर्खा भन्नुभयो होइन, अब हिउँदोमा नि यही पानी आउँछ कि।
दर्शकवृन्द, हामीले देखिहाल्यौँ पानी निकै फोहोर कि नागरिकले यो पिउने पानी भनेर प्रयोग गर्ने पानी कुनै पनि काममा प्रयोग नै गर्न नमिल्ने खालको छ। यस्तो पानीलाई यहाँका स्थानीय नागरिकले चाहिँ पैसा तिरेर प्रयोग गरिरहेका छन् र भने यो जतिको लाजमर्दो विषय के होला? हामी यो विषयलाई लिएर खानेपानीको यो कार्यालयमा जान्छौँ र के हो विषय यसको बारेमा बुझ्दैछौँ। खानेपानी भनेर यसरी वितरण गरिरहँदाखेरि यसको जिम्मेवारी चाहिँ अब को हुन्छ सर?
होइन, अब त्यो हामीले चाहिँ वितरण गरेको पानी त्यस्तो फोहोर गयो भने त्यसको जिम्मा हामीले लिनुपर्छ होइन। त्यो किनभने त्यो हाम्रो पब्लिक एकाउन्टेबिलिटीको कुरा पनि हो र त्यो सँगसँगै एउटा कर्पोरेट एकाउन्टेबिलिटीको कुरा पनि हो। किनभने जनतालाई हाम्रो स्थापना नै जनतालाई स्वच्छ खानेपानी उपलब्ध गराउने र ढलको चाहिँ अथवा फोहोर पानी व्यवस्थापन गर्ने, त्यो दुईवटा जिम्मेवारी हामीलाई दिइएको।